फिरन्ते यानि कि घुम्न फिर्न र प्रकृतिसँग रमाइलो गर्न मन पराउने एक प्राणी। यसलाई यस अर्थमा यसरी सामान्य रूपमा बुझ्न र जान्न सकिन्छ। विगतदेखि हालसम्म देश विदेशका विभिन्न गाउँ ठाउँ, चालचलन, रीतिरिवाज र भाषा संस्कृति आदि लगायतका तमाम विषयवस्तुहरू आफ्नै आँखाले देखियो, व्यवहारले भोगियो, हातले स्पर्श गरियो, मनले आनन्द लियो। तर कता कता आज आउँदा यो मन त्यतिले मात्र तृप्त नभएको आभास भइरहेको छ। समय गतिशील छ। अस्ति जस्तो थियो हिजो त्यस्तो भएन, हिजो जस्तो आज छैन र आज जे छ त्यो भोलि नहुन सक्छ। हिजो आफ्नै आँखा अगाडि लह लह धान झुलेका फाँटहरू प्लटिङ र कङ्क्रिटका संरचनाले भरिएका छन्। ससाना गोरेटोहरू मोटर बाटोमा परिणत भएका छन्। प्रत्येक वर्ष हरियाली घट्दैछ, पानीका स्रोतहरू सुक्दैछन्, उज्यालाका सारथीहरू लालटिन र टुप्पीमाराहरू विस्थापित भइसकेका छन्। विश्व भूगोलबाट गाउँ लोप हुँदैछ, सहरीकरण बढ्दो छ, खरका छानाहरू विस्थापित भएका छन् भने क्रमशः जस्ताका छानाहरू पनि लोप हुने चरणमा भइरहँदा गाउँहरूको खानपिन, उठबस, रहनसहन र वेशभूषामा फरकपन पनि त्यत्तिकै मात्रामा आइरहेको छ। हाम्रा अभिभावकले यसै ठाउँको आफ्नो बाल्यकाल स्मरण गराउँदा मात्रै पनि हामीले जिब्रो टोक्नुपर्छ, किनभने त्यो बेलाको वातावरण र प्रकृति अहिले निकै नै बिग्रिसकेको छ। अझै यही अवस्था रहिरह्यो भने हामी पछिको पुस्तालाई अहिलेको यो कुरा सुनाउँदा कुनै एकादेशको दन्ते कथा झैँ लाग्न सक्छ। यस्ता यावत आदि विषयवस्तुहरूको साँची स्वयंले बसिरहेको परिवेशमा र 21औं शताब्दीको प्रविधिसँग घुलमिल भइसकेको अवस्थामा यी दिनको परिवेशको संस्मरण ताकि पछिल्ला पुस्ताहरूले सजीव रूपमा प्राप्त गरून् भन्ने उद्देश्यका साथ बनाइने दस्तावेजहरूको सङ्ग्रह नै फिरन्ते.com हो। दर्शकवृन्द, हाम्रो समाजमा पाइने यस्ता केही विविध विषयवस्तुहरू छन्, जसमध्ये केही त लोप भएर गइसकेका छन् भने बाँकी रहेका संस्कृतिहरूमा पनि मौलिकताका रङहरू उडेर फिक्का भइसकेका छन्। यो क्रम निरन्तर रूपमा बढिरहेको अवस्था छ। आफ्नै आँखाले हेरेका हरेक मेला जात्रा पर्वहरू जस्तै तीज, दसैँ, तिहार, गाई जात्रा, पाँचपूर्ण जात्रा, भुवा जात्रा, माघे सङ्क्रान्ति मेला आदि यी मध्ये केही त लोप भइसकेका छन् भने बाँकी रहेकाहरूमा पनि मौलिकता हराइसकेका छन्। तसर्थ आजसम्मको अवस्थामा जे जति बचेखुचेका मौलिकता र परिवेशहरू छन्, यिनै परिवेशलाई क्यामेरामा कैद गरेर जीवन्त इतिहास राख्ने माध्यमको सहारा युट्युबलाई बनाएर तपाईँहरू समक्ष फिरन्ते.com नामक च्यानल मार्फत आएको करिब करिब 6 महिना पुगिसक्यो। यो अवधिमा 95वटा भिडियोहरू यस च्यानल मार्फत आइसकेका छन्। यस बीचमा यस च्यानललाई माया गर्ने सब्सक्राइबरहरू 1K यानि कि 1000 पुगिसक्नु भएको छ। उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यही खुसियाली क्षणको अवसर पारेर आज हाम्रै चौकुने गाउँपालिकाको वडा नम्बर 8 स्थित प्राकृतिक ताल एवं जलाधार संरक्षण क्षेत्र जोलीगढीमा केही हाम्रा शुभचिन्तक साथीभाइ तथा हितैषी इष्टमित्रहरूसँग बसेर केक काटेर खुसियाली साट्न गइरहेका छौँ। आउनुहोस्, त्यहाँको गतिविधितर्फ लागौँ।
यहाँहरू उपस्थित सम्पूर्ण साथीभाइहरूलाई नमस्कार, साथै दर्शकवृन्दहरूलाई पनि नमस्कार छ। आज विशेष गरिकन यस चौकुने गाउँपालिका वडा नम्बर 8 स्थित यस बुढीगुडी भन्ने ठाउँमा जो कि एउटा चाहिँ पर्यटकीय एउटा भविष्यको एउटा सम्भावना बोकेको ठाउँमा आज हामी यहाँ छौँ। आज विशेष गरी आज असार 15 धान दिवस अथवा धान रोपाइँ गर्ने दिन आज। हुन त आज चाहिँ एकदमै माचामाच एकदमै हुनुपर्ने अवस्था हो, तर चाहिँ प्रकृतिले हामीलाई एकदमै ठगिरहेको अवस्था छ भनौँ न। हामीलाई प्रकृतिले साथ नदिएको अवस्थामा चाहिँ हामी एकदमै अलिकति फुर्सदिला भएका छौँ। आज यही अवसर पारेर ताकि मेरो यस फिरन्ते.com युट्युब च्यानलले 1000 सब्सक्राइबर चाहिँ पार गरेको अवस्थामा चाहिँ आज म विशेष गरिकन मेरो चाहिँ हितचित्त मिल्ने जस्तै मेरा आफन्त नातागोता साथीभाइ इष्टमित्रहरूलाई मैले यहाँ जम्मा पारेर एउटा सानो चाहिँ एउटा खुसियाली चाहिँ उहाँहरूसँग साट्ने मैले एउटा चाहिँ जुन एउटा आयोजना गरेको छु, एउटा कार्यक्रम राखेको छु। उक्त कार्यक्रममा चाहिँ आएर चाहिँ मेरो निम्तालाई चाहिँ सहज रूपमा चाहिँ स्वीकार गरेर पाल्नुहुने यहाँहरूलाई म हार्दिक रूपमा चाहिँ म उहाँहरूलाई स्वागत गर्दै म यस पश्चात उहाँ सम्पूर्ण साथीहरूलाई चाहिँ म आफ्नो परिचय दिइदिनको लागि म अनुरोध गर्दछु। म यसो यताबाट म।
नमस्कार, मेरो नाम भूमिका थापा, घर मेरो चौकुने गाउँपालिका वडा नम्बर 8मा। हाम्रो अङ्कलले युट्युब च्यानलमा 1000 सब्सक्राइबर बनाइसक्नु भएको रहेछ। उहाँको 1 मिलियनभन्दा पनि बढी सब्सक्राइबर पुग्नु शुभकामना भन्न चाहन्छु।
नमस्कार, म गगन सिंह पाण्डे, म जनस्वास्थ्य निर्देशक, म पाण्डे मेडिकल हलको प्रोपराइटर र आज हाम्रो भान्जाको यो 1K यो फलोवर्स होइन, सब्सक्राइबर पनि भएन, फलोवर्स अझ बढ्यो होला। र म उहाँलाई अब को एउटा सुझाव के दिन चाहन्छु भने अब 2K 3K हो, 3Kमा पुग्दाखेरि कम्तीमा पनि आफ्ना युट्युब मार्फत साथीहरूलाई के भन्नु पऱ्यो भने यसो 5 जनामा चाहिँ उत्कृष्ट पुरस्कार गरिनेछ भनेर ट्याक्क राखेपछि उहाँको अलिक सब्सक्राइबर पनि बढ्नु जस्तो लागेको छ है। किनभने यो त अलिकति जे भए पनि 2-4 रुपियाँ व्यवस्था गर्ने भने दुःख गरेपछि केही न केही पाउनुपर्छ। त्यो पाउनको लागि अलिकति उहाँले चाहिँ त्यो सङ्घर्ष चाहिँ गर्नुपर्छ र त्यो अलि हाम्रो युट्युबलाई हेर्ने व्यवस्था चाहिँ र सबैले हेर्नु भन्ने खालको चाहिँ राम्रा राम्रा डकुमेन्ट चाहिँ देखाउनु हुनेछ भन्ने आशा गर्छु।
नमस्ते, म टेकेन्द्र बुढा, चौकुने गाउँपालिकाको शिक्षा अधिकृत। अब यो फिरन्ते.com सुरुवाती चरणमा हाम्रो पनि यो युवाको एउटा कार्यक्रम चाहिँ समावेश रहेको थियो। यो धेरै धेरै धन्यवाद। मैले आजभोलि दुईवटा अनलाइन क्लास गरिरहेको छु। अनलाइन क्लासमा जीवनमा एकपटक चाहिँ यो युट्युब च्यानल बनाउनु पर्दो रहेछ। पहिलो कुरा चाहिँ यसले मान्छेको सृजनात्मक क्षमताको विकास गरिदिन्छ। दोस्रो कुरा भनेको हामी खाली समय छ, खाली समयमा नेपाली समाजमा एकले अर्काको खण्डन मण्डन गर्नुभन्दा पनि यो युट्युब च्यानल सृजनात्मकतातर्फ लैजाने भए हुँदाखेरि र अर्को कुरा यसको चाहिँ भोलिका दिनहरूमा आफ्नो हिस्टोरी पनि रहने र अर्को कुरा जस्तो अहिले यो यसको सब्सक्राइब बढ्दै गयो, मान्छेले हेर्दै गयो भने सामान्यतया यो कमाइको पनि स्रोत हुने भए हुँदाखेरि यो सबैले गर्नुपर्छ र यो फिरन्ते.com चाहिँ अझै राम्रो हुँदै जाओस् र भोलिका दिनहरूमा हामी पनि फिरन्ते.comलाई हाम्रो गाउँपालिकाबाट गर्ने कार्यक्रमहरू जस्तै यसको सब्सक्राइबहरू बढ्दै गयो, राम्रो भयो भने हामी पनि सानो साथी गर्नेछौँ।
नमस्कार, मेरो नाम चाहिँ सचिन महत। म चाहिँ चौकुने गाउँपालिका वडा नम्बर 8। आज चाहिँ हाम्रो दादाको युट्युब च्यानलमा चाहिँ यो सुरुमा चाहिँ आउनु पाउँदा चाहिँ एकदम खुसी लागेको छ। र अब बाँकी अरू पनि चाहिँ अझ राम्रो र सबैले सहयोग र सेयर गरिदिनु हुने अनुरोध गर्दै म यो च्यानलमा चाहिँ शुभकामना दिँदै म बधाई राख्छु।
यहाँ सम्पूर्ण नमस्कार। मेरो नाम विनय बुढा, मेरो घर चौकुने नगरपालिका वार्ड नम्बर 4मा पर्छ। आज यस युट्युब फिरन्ते युट्युब च्यानल मार्फत के भन्न चाहन्छु भने उहाँले चाहिँ विभिन्न किसिमका पर्यटकीय स्थलदेखि लिएर हरेक ठाउँमा चाहिँ उहाँले आफ्नो यस ठाउँहरूलाई देखाइरहनु भएको छ। थप प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार, म चौकुने वार्ड नम्बर 7 देखि उमेश प्रसाद देवकोटा। अब हाम्रो अङ्कलले युट्युबमा 1000 सब्सक्राइब ल्याउनु भएकोमा धेरै खुसी हुनुहुन्छ।
र यसै गरी हाम्रो यो देश विदेश हुनुभएको दाजुभाइहरूले यसै गरी अझै न सहयोग सपोर्ट गरिदिनु होला। अनि देश विदेशमा हुनुभएको साथीभाइहरूले अझै यसै गरी हाम्रो गाउँ समाजमा हरेक परिवर्तन भएका कुराहरू अझै सुन्नु पाउनुहुन्छ। प्लस अनि यसै गरी अब तपाईँहरू उहाँ हुनुहुन्छ, प्लस हामी सबै गाउँमा भएका अब हरेक कुराहरू अब खुसी देख्न चाहन्छौँ। यसै गरी अनि हाम्रा अरू नथाहा पाएको साथीभाइहरूसँग लाइक सब्सक्राइब लाइक गरेर यसै गरी अगाडि बढाइदिनु होला। अनि यसै गरी हाम्रै आफ्नै गाउँ समाजमा हरेक कुराहरू यसै अगाडि नसिकेका कुराहरू सिक्दै जान्छन् र प्लस हरेक कुराहरू राम्रो हुँदै जाने हो। अब गर्ने भनेको यसरी नै हो। अब पहिला त खै के कस्तो थियो त्यस्तै हो। ठिकै छ, यसै गरी सब्सक्राइब लाइक अझै बढाइदिनु होला र यसै गरी धन्यवाद चाहन्छु।
नमस्कार, मेरो नाम पुरन विष्ट, चौकुने गाउँपालिका 8, सुर्खेत। यो फिरन्ते.com 1 सब्सक्राइब पुगेको उपलक्ष्यमा आज उपस्थित हुन पाउँदा एकदमै खुसियाली छानेको छ। फिरन्ते.comलाई 1K subscribe पुगेको लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु र यसै गरी 1 मिलियनमा पनि उपस्थित हुन पाऊँ भन्न चाहन्छु। धन्यवाद।
नमस्कार, सबैलाई नमस्कार। मेरो नाम टिकाराम पौडेल, चौकुने 8मा रहेको युनिक कम्प्युटरको सञ्चालक पनि हुँ। र विशेष गरी आज हामी फिरन्ते.comको 1K plus पुगेको अवसरमा जो हामीलाई चाहिँ निमन्त्रणा गर्नुभयो, खुसी साथासाथ गर्ने अवसर दिनुभयो, त्यसका सञ्चालक मेरा मित्र खुसीङ बस्नेतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले यो फिरन्ते.comको उद्घाटनको बेला पनि हामी यसै गरी एउटा सानो कार्यक्रम चाहिँ आयोजना गर्नुभएको थियो, त्यो कार्यक्रममा पनि हामी समावेश हुन पाएका थियौँ। र सँगसँगै उहाँको यस फिरन्ते.com अहिले 1K पुगेको छ, योभन्दा आगामी दिनहरूमा यसले चाहिँ राम्रो चाहिँ भविष्य बोकेर चाहिँ आएको छ। सँगसँगै यसमा अपलोड हुने प्रत्येक भिडियोहरू राम्रोसँग निहालेर यसको लाइक, सेयर र कमेन्ट गरी सहयोग गरिदिनु हुनेछ भन्दै फेरि पनि यस फिरन्ते.comलाई लाखौँ लाख शुभकामना दिन्छु। नमस्कार।
नमस्कार, मेरो नाम निश्चल बैद, चौकुने 8, गुटु सुर्खेत। फिरन्ते.comमा आज आउनु पाएकोमा धेरै धेरै धन्यवाद छ। अनि एक भने कति पुग्यो? 1K पुगेकोमा, 1K भने 1000 होइन, पुगेकोमा धन्यवाद छ। ल हुन्छ।
सबैलाई नमस्कार, म धर्मराज धामी। म पेसाले शिक्षक हुँ। घर चाहिँ चौकुने गाउँपालिका वडा नम्बर 8 मा पर्छ। र अहिले यो फिरन्ते.com 1000 सब्सक्राइबर्स पुगेकोमा यो फिरन्ते.comलाई हार्दिक बधाई दिन चाहन्छु र अझ उज्जवल भविष्यको शुभकामना पनि दिन चाहन्छु। र उहाँको एउटा स्वभावले पनि र उहाँको एउटा व्यक्तित्वले पनि र उहाँको मनस्थितिले पनि एकदमै सुहाउने पेसा पनि हो यो जस्तो लाग्छ। त्यस कारणले हाम्रो बस्नेतजीलाई पनि म एकदमै शुभकामना बधाई पनि दिन चाहन्छु र आगामी दिनमा यसको प्रगति हुँदै जाओस् भन्ने पनि चाहन्छु। यसले एक दुईवटा कुरा राम्रा गरेको छ। के भन्दाखेरि कम्तीमा हाम्रा स्थानीय स्तरमा भएका कतिपय समस्याहरूलाई पनि उजागर गरेको छ र कतिपय स्थलहरूलाई पनि प्रदर्शन गर्न सफल भएको छ। र यो अहिलेको मल्टिमिडिया दुनियाँमा अब पहिला पहिला प्रचार गर्न, केही गर्न, हेर्न दुनियाँमा सारा ठुला ठुला किताबहरू पल्टाउनु पर्थ्यो भने आज मोबाइलका स्क्रिनहरूमा हामी औँला सार्न बित्तिकै दुनियाँ हेर्न सकिने अवस्था आएको छ र यो अवस्थालाई ठ्याक्कै क्याचअप गरेर उहाँले यो गर्नुभएको छ, एकदमै खुसी लागेको छ त्यसमा। अनि मैले पनि यो यसो हेर्दै जाँदाखेरि अहिले ज्ञानगुणका कुराहरू पनि युट्युब च्यानलमा थुप्रा छन्। मैले विशेष गरी यो दृष्टि.com हेर्ने गर्छु, इन्डियन हो, र एउटा GS खान सर भन्ने, यति ज्ञानगुणका कुरा छन् कि तपाईँ स्कुलमा पढ्ने विद्यार्थीहरूले त्यो कम्तीमा मोबाइलबाट विद्यार्थी बिग्रिए, विद्यार्थी बिग्रिए भन्ने अहिले चलन चलिरहेको छ। अहिले एसएलसीमा अलिकति नराम्रो नतिजा आयो, के भएर आयो भनेपछि मोबाइलबाट बिग्रियो भन्ने छ। यो गलत हो। मोबाइलबाट थुप्रा ज्ञानगुणका कुराहरू छन्, त्यसलाई युटिलाइज गर्ने विषयमा अलिकति अभिभावकहरूले ध्यान दिनुपर्छ। र अब तपाईँको त्यो च्यानल जो छ यसले खास भिजन अब कुन दिशानिर्देश गर्ने, कुनै पर्यटकीय स्थल मात्रै देखाउने हो कि या यहाँका पुराना केही त्यस्ता हुन् कि, कुनै एउटा पोइन्ट आउट गरिदिएपछि त्यहाँभित्र पनि एउटा अप्सन हुन्छ।
के भित्र पनि अब तपाईँले गर्न पर्ने कामहरू थुप्रा छन्। एउटा युवाले यो गर्न चाहन्छु। धेरै धेरै शुभकामना छ।
आज यस कार्यक्रममा चाहिँ अब मैले विशेष गरिकन यही खुसियालीको लागि चाहिँ मैले अब यो तपाईँहरूसँग खुसी साट्नको निम्ति चाहिँ एउटा केक ल्याएको छु होइन। अब हामी चाहिँ केक काट्छौँ र केक काट्छौँ। अब त्यसपछि अब यसरी नै हामी आजको कार्यक्रम चाहिँ हामी गर्छौँ। पहिले चाहिँ हामी केक काट्छौँ।
Happy 1 subscribe.
एउटै मिल्दैन, 1K मिल्छ कि एउटै?
1K subscribe.
दर्शकवृन्द, आज हामीले अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पुगिसकेका छौँ। आजको भिडियो यहाँलाई कस्तो लाग्यो, आवश्यक सल्लाह सुझाव दिनुहोला। साथै आज हामी 1K पुगेको अवसरमा चाहिँ हामीले यहाँ जुन जानी नजानी जस्तो सुकै पनि अब परिस्थिति अनुसार चाहिँ हामीले कार्यक्रम गऱ्यौँ। कार्यक्रम कस्तो भयो, यहाँहरूलाई कस्तो लाग्यो? यदि च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। साथै अन्य साथीहरूलाई पनि च्यानललाई सब्सक्राइब गर्न भनिदिनु होला भन्दै भिडियो अन्तिमसम्म चाहिँ हेरिदिनु भयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई बिदा हुन्छौँ। हवस् त, धन्यवाद, नमस्कार। फिरन्ते.कमलाई के गरिदिनु होला?
Like, share, subscribe.
Okay, ल हवस् भन्दै बिदा हुन्छ। हवस् त, धन्यवाद, नमस्कार। ल।